एक नम्बर वरीयतामा रहेर पनि प्रधान न्यायाधीश सिफारिसमा नपरेका सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपकराज जोशी अब के गर्लान्? उनीभन्दा दोस्रो वरीयतामा रहेका चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीशमा सिफारिस भएसँगै सर्वोच्चभित्र यो प्रश्न उठेको छ। आफूभन्दा जुनियर ओम प्रकाश मिश्रलाई प्रधान न्यायाधीश मानेर बसेका जोशीले चोलेन्द्रलाई पनि शिरोधार्य गरेर बाँकी कार्यकाल बिताउने अनुमान उनलाई चिन्नेहरूले गरेका छन्। उमेरका आधारमा जोशी अझै आगामी असोजसम्म न्यायाधीश पदमा कायम रहन सक्छन्। एकपटक प्रधान न्यायाधीश सिफारिस भएर संसदीय सुनवाईबाट अस्वीकृत भइसकेका जोशी पुनः प्रधान न्यायाधीश सिफारिस हुने आशामा थिए। संवैधानिक परिषदको बैठक 10 दिनमा 5 पटक स्थगित भएको देखेपछि चोलेन्द्रलाई रोकेर ओमप्रकाश मिश्रको अवकाशपछि पुनः कामु प्रधान न्यायाधीश बन्न पाइने आशा पनि जोशीले गरेको चर्चा अदालतमा चलेको छ। प्रधान न्यायाधीशमा चोलेन्द्रको नाम सिफारिस भइसकेपछि अब जोशीको प्रयास असफल भएको छ। जोशीलाई चिन्नेहरूले अब उनी आफ्नो कार्यकालमा जागिर खाएरै बस्ने बताउँछन्, तर जोशीलाई ओमप्रकाश मिश्रको पालामा जस्तो सजिलो अब उनलाई चोलेन्द्र शमशेरको पालामा हुने छैन। संसदीय सुनवाईबाट प्रधान न्यायाधीशमा जुन आधारमा उनलाई अस्वीकृत गरिएको थियो त्यो आधारमा उनी न्यायाधीश पदमा रहन पनि योग्य नरहेको संसदले जनाइसकेको थियो। तर जोशी अदालत जान थालेपछि उनी विरुद्ध महाअभियोग लगाउन सत्तारूढ नेकपाले असोज पहिलो साता सांसदहरूको हस्ताक्षर पनि सङ्कलन गरेको थियो। आफू विरुद्ध महाअभियोगको तयारी भएपछि जोशी घरबिदामा बसेका थिए। उनले सर्वोच्च प्रशासन मार्फत राष्ट्रपतिलाई भेट्न खोज्दा राजीनामा दिने हो भने मात्रै भेट्ने सन्देश पठाएको थियो। राष्ट्रपतिलाई भेटेर उनले राजीनामा दिएनन्। जोशीले कानुन मन्त्री भानुभक्त ढकालसँग पनि आफूलाई एकपटक मात्र इजलास दिएमा त्यसपछि राजीनामा गर्ने आश्वासन दिएका थिए, तर अहिलेसम्म राजीनामा नदिएको मन्त्रालय स्रोतले दावी छ। ओमप्रकाश मिश्र प्रधान न्यायाधीश भएको केही दिनसम्म जोशी अदालत गए पनि इजलास पाएका थिएनन्। न्याय परिषद सदस्य समेत रहेका कानुन मन्त्रीलाई जोशीले राजीनामा दिन्छु भनेर झुक्काएपछि उनी हुन्जेल मन्त्री ढकाल न्याय परिषद बैठकमै नबस्ने भएका छन्। वरिष्ठताका आधारमा जोशी न्याय परिषद सदस्य हुन्। जोशी हुन्जेल मन्त्री ढकाल न्याय परिषद बैठकमा नबस्ने भएकै कारण आफ्नै पालामा उच्च अदालतका न्यायाधीश नियुक्ति गर्ने प्रधान न्यायाधीश मिश्रको चाहना पनि पूरा हुन पाएन। जोशीलाई खबर नगरी एकपटक न्यायाधीश न्याय परिषद र न्याय सेवा आयोगको बैठक बसेको थियो। जोशीले राजीनामा दिन्छु भनेर झुक्काएको भन्दै उनीसँग कानुन मन्त्री मात्र रिसाएनन्, संसदले पनि अपमान महसुस गरेको संसदीय सुनवाई समितिका सदस्य योगेश भट्टराईले बताए। संसदले विभिन्न आधार, प्रमाण र कारणसहित अस्वीकृत गरेको व्यक्तिलाई सर्वोच्च अदालतमा इजलास दिएर राख्नु शक्ति पृथकीकरणको सिद्धान्तको पनि बरखिलाफ रहेको उनले बताएका छन्। जोशीलाई इजलास दिएकोमा प्रधान न्यायाधीश मिश्र पनि विवादमा परे। चोलेन्द्र शमशेर लगायत वरिष्ठ न्यायाधीशहरूले पनि मिश्रसँग भेटेरै असन्तुष्टि जनाएका थिए। उनलाई कारवाहीका लागि न्याय परिषदबाट लेखेर संसदमा पठाउन समेत सुझाव दिएको स्रोतले जनाएको छ। संसदबाट पटक पटक जोशीका बारेमा अनौपचारिक च्यानलबाट जानकारी मागिएको थियो। अब जोशीले राजीनामा नदिए के हुन्छ? केही दिनमै प्रधान न्यायाधीशको कुर्सीमा बस्न लागेका चोलेन्द्रले दीपकराज जोशीलाई इजलास नदिने सम्भावना छ। यसबीचमा उनले राजीनामा दिएनन् भने उनीमाथि महाअभियोग लगाउने पत्र न्याय परिषदले संसदलाई पठाउने सम्भावना पनि छ। सर्वोच्च अदालतका न्यायाधीशलाई कारवाही गर्ने अधिकार प्रधान न्यायाधीश वा न्याय परिषदलाई छ, तर बर्खास्त गर्ने सम्मको अधिकार चाहिँ संसदलाई मात्रै छ। त्यसैले विगतमा न्याय परिषदले रणबहादुर बमलाई महाअभियोग लगाउने संसदलाई पत्र लेखे जस्तै जोशी प्रकरणमा पनि संसदलाई न्याय परिषदले आग्रह गर्न सक्नेछ। संसदीय सुनवाई समितिका सदस्यहरूले पटक पटक सार्वभौम संसदको निर्णय अदालतले सम्मान नगरेको आरोप लगाइरहेका छन्। जोशीमाथि महाअभियोग लगाउने बेहोरा र हस्ताक्षर नेकपाको संसदीय दलमा तयारी अवस्थामा छ। न्यायाधीश दीपकराज जोशीलाई प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसदीय सुनवाईकै बेलादेखि बचाउ गर्दै आइरहेको छ। अहिले पनि उनलाई विपक्षी दलका नेता शेरबहादुर देउवाको साथ दिएकै छन्। यद्यपि सुरुमा बैठकमै नगएका देउवा बिहिबार भने संवैधानिक परिषदको बैठकमा सहभागी भए। जोशीलाई नेकपाका नेताहरूले बढ्ता खेतको काङ्ग्रेस पक्षको बुझाइ छ।
सर्वोच्च अदालतलाई वामपन्थीकरण गर्ने उद्देश्यले दीपक राजलाई राजीनामा गराउन नेकपाका मन्त्री, सांसद र राष्ट्रपतिसम्मले दबाब दिएको काङ्ग्रेस पक्षको बुझाइ छ। सुरुमा प्रधान न्यायाधीश बन्न पाइने आशमा खुमलटारमै पुगेर प्रचण्डसम्मलाई भेट गरेका जोशीले पछिल्लो समयमा विपक्षी दलको आड भरोसा पाएका छन्। चोलेन्द्र शमशेर प्रधान न्यायाधीश बनिसकेपछि वरीयताका आधारमा जोशी नै न्याय परिषदको सदस्य हुने भएकाले प्रधान न्यायाधीश नियुक्ति लगायतका विषयमा जोशीको समेत भूमिका रहन सक्ने भएकाले शक्ति सन्तुलनका लागि पनि विपक्षी दलले जोशीलाई महत्त्व दिएको देखिन्छ। जोशीलाई अदालतमा राखेर इजलास दिन सके आफ्नो पक्षमा फैसलाहरू आउलान् भन्ने नेपाली काङ्ग्रेस लगायत अन्य कतिपय स्वार्थ समूहहरूले पनि सोचेको हुन सक्ने जानकारहरू बताउँछन्। नेकपा सरकारले न्यायालयमा हस्तक्षेप गरिरहेको नेपाली काङ्ग्रेसको आरोप छ। यो अवस्थामा बहुमत साथमा भए तापनि जोशीमाथि महाअभियोग संसदमा सजिलो छैन। त्यसैगरी हुनेवाला प्रधान न्यायाधीश चोलेन्द्रले न्याय परिषदबाट जोशीलाई कारवाही गर्न पनि सहज देखिँदैन, किनभने भावी प्रधान न्यायाधीशको सफलता नेकपाको इच्छा पूरा गरेर भन्दा पनि विपक्षी काङ्ग्रेसको समेत विश्वास लिएर मात्रै प्राप्त हुन सक्छ। चोलेन्द्रमाथि न्यायालय निष्पक्ष छ र यहाँभित्र नेकपाको छाया परेको छैन भनेर सिद्ध गर्नुपर्ने चुनौती छ।